सिक्किम सरकारको खाद्य तथा नागरिक आपूर्ति विभागले राज्यमा हाल एलपीजी ग्यासको अभाव रहेको जानकारी दिएको छ। विभागले सर्वसाधारणलाई ग्यासको प्रयोग आवश्यकता अनुसार मात्र गर्न तथा अनावश्यक रूपमा सङ्कलन गरेर नराख्न आग्रह गरेको छ। सबै उपभोक्ताले समान रूपमा ग्यास प्राप्त गर्न सकुन् भन्ने उद्देश्यसहित विभागले उक्त आग्रह गरेको हो। विभागका अनुसार वैकल्पिक इन्धनका रूपमा मट्टितेल उपलब्ध गराइएको छ। गत अप्रेल महिनादेखि राज्यभरका विभिन्न पेट्रोल पम्पहरूमा 36,000 लिटरभन्दा बढी मट्टितेल भण्डारण गरिएको विभागले जानकारी गराएको छ। गान्तोक, पाक्किम, नाम्ची, गेजिङ, मङ्गन तथा सोरेङ जिल्लाका विभिन्न पेट्रोल पम्पहरूबाट उपभोक्ताले आफ्नो घरेलु तथा अत्यावश्यक प्रयोजनका लागि मट्टितेल लिन सक्नेछन्। गान्तोक जिल्लामा 4वटा, गेजिङ जिल्लामा 3वटा, पाक्किम, नाम्ची र मङ्गन जिल्लामा दुई दुईवटा र सोरेङ जिल्लामा एउटा पेट्रोल पम्पमा मट्टितेल उपलब्ध गराइएको विभागले जनाएको छ। विभागले अब एलपीजी सिलिन्डरको अनलाइन बुकिङ अनिवार्य गरिएको पनि जनाएको छ। यसका लागि उपभोक्ताले आफ्नो कन्ज्युमर आइडी मोबाइल नम्बरमा लिङ्क गर्नुपर्नेछ। यसका लागि राज्य सरकारको अनुरोधमा ओइल मार्केटिङ कम्पनीजले एक महिनाको विशेष समय अवधि उपलब्ध गराएको विभागले जनाएको छ। कन्ज्युमर आइडी नभएका उपभोक्तालाई आफूले ग्यास जडान लिएको वितरक कहाँ सम्पर्क गरी कन्ज्युमर आइडी पत्ता लगाउन तथा आफ्नो पछिल्लो मोबाइल नम्बर लिङ्क गर्न आग्रह गरिएको छ। यस प्रक्रियापछि उपभोक्ताले बुकिङ रेफरेन्स नम्बर मार्फत अनलाइन बुकिङ गर्न सक्नेछन्। खाद्य तथा नागरिक आपूर्ति विभागले वर्तमान अवस्थालाई नजिकबाट निगरानी गरिरहेको तथा सम्बन्धित निकाय र तेल कम्पनीहरूसँग समन्वय गरी यथाशीघ्र नियमित आपूर्ति पुनर्स्थापना गर्ने प्रयास भइरहेको पनि जनाएको छ। विभागले यस विषयमा सर्वसाधारणको सहयोग र समझदारीको अपेक्षा पनि गरेको छ।